सब्स्क्राइब गर्नुहोला हाम्रो युट्युब च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरू लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। आउनुहोस् सायद तपाईँलाई म आज देखाउन गइरहेको छु तपाईँले आफ्नो मोबाइलबाट नै तपाईँले कोरियन भाषा कसरी पढ्न सक्नुहुन्छ, कसरी सिक्न सक्नुहुन्छ भनेर त्यसको बारेमा। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोला। मसँग एउटा एप रहेको छ। यो एपबाट तपाईँले आफ्नै मोबाइलबाट आफ्नै घरमा बसी बसी तपाईँले सिक्न सक्नुहुन्छ। आउनुहोस् यसलाई सुरु गरौँ। र सर्वप्रथम तपाईँले यो एप खोलिसकेपछि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ। तपाईँलाई देखिरहेको छ यहाँ कोरियाली भाषा गृहपृष्ठ भनिरहेको छ, नेपाली भाषामा दिएको छ। एकदम सहज हुन्छ नेपाली, हामी नेपालबाट बिलोङ्स गर्छौँ। सो यहाँ चाहिँ मेरो एउटा साथीले बनाउनु भएको छ यो एप र यसको बारेमा आज रिभ्यू गर्दैछु मैले चाहिँ। यहाँ दिइरहेको छ महत्त्वपूर्ण शब्द भाग 1 देखि 30 सम्म दिइरहेको छ र गणना सम्बन्धी दिएको छ। यसलाई ट्याप गरेर तपाईँले हेर्न सक्नुहुन्छ र त्यस फेरि यसलाई महत्त्वपूर्ण शब्द भाग 1 दिएको छ। यहाँ चाहिँ विभिन्न कुराहरू रहेको छ। यहाँ चाहिँ है कोरियन ल्याङ्ग्वेज सम्बन्धी रहेको छ। यसरी तपाईँले पढ्न र सिक्न सक्नुहुन्छ। यसको बारेमा चाहिँ अरू विभिन्न कुरा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँलाई काम लाग्ने कुराहरू यहाँ दिएको, समय मौसम सम्बन्धी यसलाई एकचोटि ट्याप गरौँ र यहाँ दिइरहेको छ इयोल भनेर आइतबार दिइरहेको छ। यहाँ चाहिँ तपाईँले ल्याङ्ग्वेजहरू पनि दिइरहेको छ। यहाँ चाहिँ कोरियन भाषामा दिइरहेको सबै धेरै छ। यो चाहिँ है तपाईँले पढ्न सक्नुहुन्छ। र जो कोहीले एकदम खोज्दै हुनुहुन्छ नेपाली भाषामा हैन, कस्तो खाले एप पढ्दाखेरि राम्रो हुन्छ भनेर भन्दा खोज्दै हुनुहुन्छ भने यो एप एकदम राम्रो रहेको छ। यहाँ विभिन्न अरू कुरा पनि रहेको छ। ए टु जेड साथीले यहाँ राख्नुभएको छ यो एपमा चाहिँ है। यहाँ लुगा कपडा सम्बन्धी यहाँ विभिन्न कुरा राख्नुभएको छ। त्यसपछि तपाईँले यहाँ माथिपट्टि तिनवटा घर्षण रहेको देख्नुभयो। यसमा एकचोटि प्रेस गऱ्यो भने तपाईँले यहाँ चाहिँ अरू अरू कुरा पनि रहेको छ। सुन्ने अभ्यास गर्नुहोस्, व्याकरण ज्ञानहरू, यहाँ चाहिँ EPS ID checker पनि रहेको छ। यहाँ चाहिँ डाउनलोड PDF book र हाम्रो बारेमा एप्सहरूको बारेमा पनि विभिन्न कुरा रहेको छ। यी एप्सहरू यहीँबाट बन्द गर्नुहुन्छ। यहाँ चाहिँ है तपाईँले यो चाहिँ यसरी यहाँ सिक्न सक्नुहुन्छ। एउटा मोबाइलबाट नै तपाईँले विभिन्न कुराहरू सिक्न सक्नुहुन्छ। यो एपलाई कसरी इन्स्टल गर्ने भनेर त्यसको बारेमा म तपाईँलाई देखाउन गइरहेको छु। सर्वप्रथम आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ लर्न कोरियन EPS in Nepali भनेर टाइप गर्नु। त्यसपछि तपाईँलाई फर्स्टमै आउँछ। यहाँ यसमा तपाईँले देखिरहनु भएको छ खर एप स्टुडियो। यो चाहिँ कम्पनी रहेको छ, यो हाम्रो एप डेभलपमेन्ट गर्ने है। र यहाँ चाहिँ तपाईँले यसरी यहाँ देखिरहनु भएको छ, रेटिङहरू पनि राम्रो रहेको छ, विभिन्न कुरा रहेको छ। यसलाई तपाईँले रिड मोर गरेर पढ्न सक्नुहुन्छ। र यो यसको बारेमा एपको बारेमा अरू कुरा पनि पढ्न सक्नुहुन्छ। र यहाँ चाहिँ विभिन्न कुरा रहेको छ, जापानिज भाषा जस्तै यहाँ विभिन्न अरू अरू एपहरू पनि रहेको छ। यो हाम्रो खर एप स्टुडियोमा यहाँ गएर चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले जापानिजको पनि यहाँ हेर्न सक्नुहुन्छ, जापानिज भाषा तयारी र अरू अरू कुरा पनि हेर्न सक्नुहुनेछ। हस् साथीहरू, आजको यो भिडियोमा यति भन्दै साथीहरू, यो भिडियो हजुरलाई यदि राम्रो लागेको छ भने लाइक र सेयर गरिदिनु होला र मन परेको छ भने पक्कै पनि लाइक एन्ड सेयर फेरि गरिदिनु होला। र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा यस भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु। हस्, जय नेपाल।